बदमासी गर्नेलाई सरकारी निकायले नै संरक्षण दिन्छ भने कारबाही कसले गर्ने? प्राथमिकतामा परेका परियोजना बाहेक निकुञ्ज क्षेत्रमा कुनै पनि पूर्वाधार बनाउन पाइँदैन। तर 10 वर्षदेखि पर्साको मध्यवर्ती क्षेत्रमा तराई यातायातले पूर्वाधार नै बनाएर हाकाहाकी तौलपुल सञ्चालन गरेको छ, जसलाई गृह प्रशासनकै संरक्षण छ।
सरकारको प्राथमिकतामा परेका परियोजना बाहेक निकुञ्ज क्षेत्रमा कुनै पनि पूर्वाधार बनाउन पाइँदैन। तर 10 वर्षदेखि पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा तराई यातायातले पूर्वाधार नै बनाएर हाकाहाकी तौलपुल सञ्चालन गर्दै आएको थियो। नियम विपरीत सञ्चालित तौलपुलमा फागुन 29 गते स्थानीय प्रशासनले ताला लगायो। बन्द गरेको तौलपुल फेरि सञ्चालनमा ल्याउन सत्तारूढ दलका स्थानीय नेताले अहिले लबिङ सुरु गरेका छन्। उनीहरू गृह मन्त्रालय र राष्ट्रिय निकुञ्जमा धाइरहेका छन् भने गृह मन्त्रालय र निकुञ्जकै अधिकारी पनि तौलपुल सञ्चालन गर्ने चलखेलमा लागेका छन्।
प्रारम्भिक छलफलको कुरा मात्रै हो यो। हामी उपमहानगरपालिकामा नगर प्रमुखको अध्यक्षतामा अनौपचारिक एउटा छलफल भएको कुरा हो त्यो यहाँले उठाउनु भएको कुरा। केही समय तोकेर एक आध महिना, 2 महिना, 3 महिना, 4 महिना उहाँहरूलाई कति समय लाग्न सक्ने हुन्छ त्यसरी दिन सकियो भनेदेखि त्यो अवसर उहाँहरूको लागि व्यवसायका लागि पनि एउटा अवसरको रूपमा हुने र यसको चाहिँ दीर्घकालीन समाधान पनि खोज्न सकिने भन्ने हिसाबको छलफल चाहिँ भएको हो।
निकुञ्ज प्रशासनले पनि स्थानीय तहसँगको समन्वयमा तौलपुल सञ्चालन गर्न सक्ने आशयको पत्र तराई यातायातलाई दिएको छ, जसमा स्थानीय तह र प्रशासनले समेत साथ दिएको देखिन्छ।
प्रहरीको छलफलमा पनि त्यो कुरा उठेको हो र सँगसँगै के हो भनेदेखि तपाईँको चाहिँ भारवहन नियमावलीले पनि अत्याधिक भार वहन गरेका गाडीहरूलाई चाहिँ सडकमा गुड्न नदिने, गुड्नै पर्ने अवस्थामा टुक्र्याउन नमिल्ने खालको सामान प्रकृतिको सामान छ भने त्यसलाई जरिवाना गरेर मात्रै चाहिँ पठाउने भन्ने खालको कुरा भएको हुनाले अब भार मापन चाहिँ अब कहीँ न कहीँ चाहिँ हुनुपर्छ।
तौलपुलमा यसअघि मालवाहक ट्रकसँग मनपरी शुल्क असुल हुँदै आएको थियो। प्रशासनले ताला लगाउनु अघि तराई यातायातले यस पुलमा दैनिक 5 लाख रुपैयाँभन्दा बढी शुल्क उठाउँदै आएको थियो। सेवामूलक संस्थाका रूपमा दर्ता भएको तराई यातायातले सार्वजनिक स्थानमा यसरी गैर कानुनी रूपमा तौलपुल राखी शुल्क उठाउँदासम्म नियमनकारी निकाय लामो समय तै चुप मै चुप थिए। गैर कानुनी कामलाई कानुनको दायरामा ल्याउनुको सट्टा अहिले फेरि गृह प्रशासन र निकुञ्ज नै तौल पुललाई निरन्तरता दिन नाटकीय ढङ्गले लागेको छ। तौल पुल चलाउन गृह प्रशासनको यति धेरै चासोका पछि तलदेखि माथिसम्मै रकम लेनदेनको आशंकालाई थप बल पुर्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रमेश ठाकुरका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।